यस सन्दर्भमा शहीदहरूको सच्चा शासकीय रूपमा आज राज्यको पुनर्संरचनामा तीन तहका सरकारहरूको परिकल्पना संविधानमा व्यवस्था भएको छ। संघीय सरकारको परिकल्पना भयो।
बढाउनु मेरो प्रथम दायित्वभित्र पर्ने कुराहरू छन्। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रा भएका समस्याहरूलाई हामी सामूहिक रूपले, चाहे हाम्रा सुरक्षाकर्मी हौँ, चाहे राष्ट्रसेवक मित्रहरू, सबैको सहयोगले नै यो सम्भव हुन सक्छ। मात्र सरकारको नेतृत्व गर्ने दलले मात्र होइन, यो प्रदेशभित्र रहने सम्पूर्ण दलहरूको त्यतिकै भूमिका म आवश्यक ठानेको छु। यहाँ प्रमुख प्रतिपक्षमा रहने दलहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी सबै एक ठाउँमा उभौँ र सबै मिलेर जुन समस्या आउँछ त्यो समस्यालाई समाधान गरौँ, त्यो चुनौतीलाई सामना गरौँ र यो 2 नम्बर प्रदेशलाई नमुना प्रदेश बनाऊँ। यसमा हामी सबैको भूमिका अपरिहार्य। हामी भइसकेपछि ती सबै चुनौतीहरूलाई सामना गर्दै, समस्याहरूलाई समाधान गर्ने प्रयास गर्दै यहाँका जनताहरूले उम्मिद गरेका, चाहना गरेका, विश्वास गरेका जुन कार्यहरू छन् त्यो कार्यहरू गर्नको लागि म तत्पर रहनेछु र त्यो यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। म भन्दै आएको छु, यो प्रदेशको सबभन्दा प्रमुख समस्या नै सुशासनको समस्या हो। यो समस्या हामी भइराखेको जुन चुनौती छ त्यो चुनौतीलाई हामीले सामना गर्दै यहाँ जनताले सुशासनको अनुभूति गर्न पाउनुपर्छ। यो मेरो पहिलो प्राथमिकता हो। अहिले हामीबाट हुने गरेको ढिलासुस्ती, अनियमितता या कुनै किसिमको जुन जसले गर्दा जनतालाई दुख पुग्न सक्छ त्यो कदापि मेरो तर्फबाट, मेरो सरकारको तर्फबाट सह्य हुने छैन। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिलेको अवस्थामा सुशासन कायम गर्नु प्रमुख दायित्वको साथसाथै यहाँका विकास निर्माणका कार्यहरू पनि त्यतिकै आवश्यक छ। यहाँका जुन भौतिक पूर्वाधारका विकासहरूको त्यतिकै आवश्यकता छ। त्यसैले यहाँका उद्योग धन्दाहरूको विकास गर्नु, यहाँका कृषिमा आधारित किसानहरूको समस्यालाई समाधान गर्नु पनि मेरो प्रमुख दायित्व हुनेछ। र यसको साथसाथै समाजमा तल्लो स्तरमा रहेका दलित, उपेक्षित समुदाय जो चाहिँ राज्यको मूल स्ट्रिमभन्दा बाहिर छ, तिनीहरूको यो मूल स्ट्रिममा ल्याउनु पनि प्राथमिकता छ। अहिलेको अवस्थामा ती समुदाय जहाँ चाहिँ राज्यको सेवा पुग्न सकेको छैन त्यहाँसम्म सेवा पुर्याउनु मेरो प्रमुख दायित्व हुनेछ। र यो गर्दाखेरिको अवस्थामा हाम्रो समाज, खास गरेर 2 नम्बर प्रदेशको कुरा गर्दाखेरि यहाँ जुन विभिन्न किसिमका सामाजिक जुन संरचनामा रहेका विभेदहरूलाई न्यून गर्दै मेरो प्रयास त समाप्त गर्ने नै हुनेछ। ती समस्याहरूलाई अहिले पनि हाम्रो समाजमा महिला हिंसादेखि लिएर विभिन्न किसिमका हिंसाहरू छन्, त्यो हिंसाहरूलाई पनि समाप्त गर्नु आजको समस्या छ।